किन मैले उहाँ सोधिरहेको।
3 महिना होइन, तपाईँले 3 महिनामा के गर्यो यो पार्टीले भनेर भन्नु। के गर्नु पर्यो तपाईँले?
वेबसाइट खोलेर हेर्नुहोस्, हाम्रो वेबसाइट नै छ, बुझ्नुभयो नि? के गर्यो
3 वर्षको तपाईँ
वेबसाइट खोलेर
82 दिनमा के भयो भनेर
सस्तो लोकप्रियताका लागि
3 महिनामा के हुन्छ? 35 वर्षमा तपाईँले के गरेर देख्नुभयो? 35 वर्षमा के गरेर
10-12 घन्टामा के भयो भन्नु न 10-12 घन्टामा के भयो?
आफ्नो पब्लिसिटीका लागि होइन, आफ्नो पब्लिसिटीका लागि तपाईँले यस्ता इन्टरभ्यू
जे पाए बोल्ने?
कसलाई जिपाइदियो भोलि फेरि?
अहिले के बोल्नु भयो?
कसरी जिपाइ?
नमस्कार दर्शक, नमस्ते। तपाईँहरूले हेर्दै हुनुहुन्छ सत्य बोली तितो खबर र साथै यहाँहरू समक्ष अहिलेको बसाइमा चाहिँ म एउटा भिडियो यहाँ समक्ष सामाजिक सञ्जालबाट लिएको छु र यो भनाइ चाहिँ के छ भने रास्वपा सरकारले एक महिना भइसक्यो र 2 महिना भइसक्यो, 82 दिन भइसक्यो, यसमा के काम गर्नुभयो त, सरकारले राम्रो काम गरेको चाहिँ के छ त भन्ने विषयमा प्रश्न गर्नुभएको छ। एकजना व्यक्ति हुनुहुन्छ र उहाँ जो कोही भए तापनि उहाँले प्रश्न गर्नु पाउनुहुन्छ र प्रश्न गर्नुभएको छ र यो प्रश्नको उत्तर चाहिँ एकजना रास्वपाको समर्थक हो या कुन हो उहाँले भन्नुभएको छ र उहाँले चाहिँ यो प्रश्नको उत्तर दिन नसकी त्यत्तिकै बसिरहनु भएको छ। र तपाईँहरूमाझ यो सामाजिक सञ्जालमा मैले यसरी भिडियो भेटेको छु र मैले यो समाचार सम्प्रेषण गरिरहँदाखेरि तपाईँहरूमाझ यो भनाइ, यो भिडियोलाई जस्ताको तस्तै राख्न गइरहेको छौँ र यो भिडियो तपाईँहरू आफैले हेरेर पनि यो भिडियोले के भन्न खोजिरहेको छ र यो भिडियो कस्तो लाग्छ र तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गरेर सहायता गरिदिनु म हार्दिक अनुरोध गर्दछु। र पक्कै पनि हाम्रो भिडियोलाई अन्तिमसम्म हेरिदिनु म हार्दिक अनुरोध गर्दछु। पक्कै पनि यो भिडियो अन्तिमसम्म हेरेपछि मात्रै तपाईँले वास्तविक बुझ्नेछौँ र वास्तविक बुझेर मात्रै हाम्रो भिडियोलाई कमेन्ट गर्नुहोला र किनकि वास्तविक नबुझिकन थोरै हाइलाइट मात्रै सुनेर कमेन्ट नगर्नुहोला, किनभने वास्तविक भनेको अन्तिमसम्म हेरिसकेपछि मात्रै तपाईँहरूले वास्तविक बुझ्न सक्नुहुनेछ भन्दै यहाँहरू समक्ष अहिलेको बसाइमा मैले कहीँबाट ल्याएको पनि होइन, यो जस्ता छ त्यस्तै भिडियो सामाजिक सञ्जालबाट यहाँहरू समक्ष सम्प्रेषण गर्न गइरहेको छौँ। मेरो भिडियोलाई स्वीकार्नुहोला। यो भिडियो जहाँसम्म लाग्छ तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गरेर सहायता गरिदिनु म हार्दिक अनुरोध गर्दै यदि भिडियो राम्रो लागे हाम्रो भिडियोलाई सेयर गरेर संसारभरि पनि पुर्याइदिनु म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। अहिलेको बसाइमा भिडियोलाई जस्ताको तस्तै स्वीकार्नुहोला।
3 महिनामा के हुन्छ? 35 वर्षमा तपाईँले के गरेर देख्नुभयो? 35 वर्षमा के गरेर
10-12 घन्टामा के भयो भन्नु न 10-12 घन्टामा के भयो?
होइन, आफ्नो पब्लिसिटीका लागि तपाईँले यस्ता इन्टरभ्यू
जे पाए बोल्ने?
कसलाई जिपाइदियो भोलि फेरि?
अहिले के बोल्नु भयो?
कसरी जिपाइदियो भयो भन्नु त?
35 वर्ष, 35 वर्ष तपाईँको 35 वर्षको
अनुशासनको कुरा गर्नु त्यही त ढिलो भएको विषय गरेर बोल्न पाइँदैन।
तपाईँले ढिलो भएको विषयमा मात्रै बोल्नु भएन के? तपाईँले के 82 दिनमा के गर्यो सरकारले, जनताले दिएको म्यान्डेट के गर्यो, जनताले दिएको म्यान्डेट अनुसार काम गरिरहेको छ। अनि हामीले सुनेर बोल्यो, सुनेर तपाईँको कुरा अपच भएर बोल्यो
82 दिनमा के भयो?
होइन, तपाईँले भन्नु के गर्नु पर्यो? लु भन्नु त, एउटा कुरा भन्नु।
यो अहिले भएको काम छिटो हुनु पर्यो।
कुन काम?
यो त सबैले चाहेको,
यो त सबैले चाहेको, हामीले त तपाईँले
होटलको पैसा त मेरो तिर्नुहुन्छ, होटलको पैसा त मेरो तिर्नुहुन्छ। एकछिन सुन्नुहोस् है मात्रै।
तपाईँ पैसा तिर्नु भनेर पैसा तिर्दिन्छ भनेर आउनुभएको?
समर्थक हो नि त रवि दाइको।
म पनि समर्थन, हामी पनि झापाबाट आएका छौँ। हामी सबै त कसैले तिर्नु पर्छ, तपाईँ तिर्न मन लाग्छ तपाईँ जानुहोस् न।
ढिलो हुन्छ नि काम, राम्रो काम ढिलो हुन्छ क्या?
मलाई टाइम लाग्छ।
राम्रो काम ढिलो हुन्छ।
ढिला भयो भनेर म भाषण गरिरहेको थिएँ, उहाँहरूले मलाई पेल्न खोज्नु भयो क्या। मैले भने ढिलो भएको हो किन? मैले उहाँ सोधिरहेको थिएँ।
3 महिना होइन, तपाईँ 3 महिनामा के गर्यो यो पार्टीले भनेर भन्नु। के गर्नु पर्यो तपाईँले?
वेबसाइट खोलेर हेर्नुहोस्, हाम्रो वेबसाइट नै छ, बुझ्नुभयो नि? के गर्यो
3 वर्षको तपाईँ
वेबसाइट खोलेर
82 दिनमा के भयो भनेर
एक सय होइन, राष्ट्रपालले
ऊ राष्ट्रपा हो नि त।
उहाँ पनि राष्ट्रपा नै अरे त। 82 दिनमा के गर्यो भन्नु चाहिँ 100 दिनमा राष्ट्रपा सरकारले के के गर्यो भन्ने कुरा त वेबसाइटमा खोज्दा भेटिन्छ नि त। के के गर्दैछ भन्ने कुरो भेटिन्छ नि त। सस्तो लोकप्रियताका लागि अगाडि महाधिवेशन लेखेको बोर्डको अगाडि आएर अनि तपाईँको यहाँनिर इन्टरभ्यू दिएर बस्ने हो।
होइन नि त। यदि उहाँ साँच्चीकै समर्थक हो भनेदेखि त वास्तवमा भएको के छ भन्ने कुरा बुझिन्छ नि त, बुझ्न खोज्ने हो नि त। यहाँ आफ्नो पब्लिसिटीको लागि भोलि उहाँलाई चाहिँ मिडियामा चर्चामा आउनको लागि बोलेर हुन्छ त? उहाँले नितान्त गर्नुभएको त्यति मात्रै हो। ढिलो भएकोमा हामीलाई पनि दुःख छ, चाँडो भइदियोस् भन्ने त सबैलाई लाग्यो हो नि त। उहाँले यहाँ आएर इन्टरभ्यू दिएर विरोध गरेर छिटो हुने हो र? होइन नि। उहाँले किन गरिराख्नु भएको छ भने पछाडि बस उहाँलाई पब्लिसिटी चाहिएको छ, मिडियाको एटेन्सन चाहिएको छ, that's it, nothing more than that, होइन?
कहानी
3 महिना होइन, तपाईँले 3 महिनामा के गर्यो यो पार्टीले भन्नु के गर्नु पर्यो तपाईँले?
वेबसाइट खोलेर हेर्नुहोस्, हाम्रो वेबसाइट नै छ, बुझ्नुभयो नि? के गर्यो भन्ने कुरो वेबसाइट खोलेर हेर्नुहोस्।
3 वर्षको तपाईँ 82 दिनमा के भयो भन्ने
सस्तो लोकप्रियताका लागि बोल्नु भएन क्या, पब्लिसिटीका लागि बोल्नु भएन,
के गर्नु 3 महिनामा के हुन्छ? 35 वर्षमा तपाईँ के गर्नु? 35 वर्षमा के गर्नु?
10-12 घन्टामा के भयो भन्नु न फेरि?
आफ्नो पब्लिसिटीका लागि बोल्नु भएन, होइन?
10-12 घन्टामा के भयो?
आफ्नो पब्लिसिटीका लागि तपाईँले यस्ता इन्टरभ्यू
जे पाए बोल्ने।
कसलाई जे पाए बोल्नु फेरि?
अहिले के बोल्नु भयो?
कसरी जे पाए?
सस्तो लोकप्रियताका लागि बोल्नु भएन क्या,
3 महिनामा के हुन्छ?
लागि बोल्नु भएन,
35 वर्षमा तपाईँ के गर्नु? 35 वर्षमा के गर्नु?
10-12 घन्टामा के भयो भन्नु न फेरि?
आफ्नो पब्लिसिटीका लागि बोल्नु भएन, होइन?
10-12 घन्टामा के भयो?
आफ्नो पब्लिसिटीका लागि तपाईँले यस्ता इन्टरभ्यू
जे पाए बोल्ने।
कसलाई जे पाए बोल्नु फेरि?
अहिले के बोल्नु भयो?
कसरी जे पाए भयो भन्नु त?
35 वर्ष, 35 वर्ष तपाईँको 35 वर्षको 35 नगर्ने कुरा हेर्नु त।
अनुशासनमा कुरा गर्नु पाइँदैन। त्यही त ढिलो भएको विषय गरेर बोल्न पाइँदैन।
तपाईँले ढिलो भएको विषयमा मात्रै बोल्नु भएन के। तपाईँले के 82 दिनमा के गर्यो सरकारले, जनताले दिएको म्यान्डेट के गर्यो, जनताले दिएको म्यान्डेट
तपाईँले 35 दिनमा के गर्नु पर्यो? 3 महिनामा के
सुन्नु होला, यहीँ हुनुहुन्छ, यहीँ हुनुहुन्छ, सुन्नु न पहिला।
अनुसार काम गरिरहेछ। अरे हामीले सुनेर बोल्यो सुनेर तपाईँको कुरा अपच भएर बोल्यो अरूले।
यहाँ 82 दिनमा के भयो?
तपाईँको कुरा
होइन, तपाईँले भन्नु के गर्नु पर्यो? लु भन्नु त, एउटा कुरा भन्नु।
यो अहिले भएको काम छिटो हुनु पर्यो।
यो त
कुन काम?
अहिले जुन
यो त सबैले चाहेको, हामीले त तपाईँले
सबैले चाहेको, सबैले चाहेको, बुझ्नुभएन?
होटलको पैसा त मेरो तिर्नुहुन्छ, होटलको पैसा त मेरो तिर्नुहुन्छ।
पब्लिक गर्नुहुन्छ।
एकछिन सुन्नुहोस् है मात्रै मेरो
तपाईँ पैसा तिर्नु भनेर पैसा तिर्दिन्छ भनेर आउनुभएको?
हो, म समर्थक हो नि त रवि दाईको।
म पनि समर्थन, हामी पनि झापाबाट आएका छौँ।
आउनुभयो,
हामी सबै त आउँदैछौँ, कसैले तिर्नु पर्छ? तपाईँ तिर्न मन लाग्छ तपाईँ जानुहोस् न।
ढिलो भएको
राम्रो मान्छेलाई मलाई टाइम लाग्छ।
होइन ढिला भयो भनेर म भाषण गरिरहेको थिएँ, उहाँहरूले मलाई पेल्न खोज्नु भयो क्या।
राम्रो काम ढिला हुन्छ।
तपाईँले यो सुन्नु, 3 महिना होइन, तपाईँले 3 महिनामा के गर्यो यो पार्टीले भन्नु के गर्नु पर्यो तपाईँले?
मैले भने ढिला भएको हो किन? मैले उहाँ सोधिरहेको
वेबसाइट खोलेर हेर्नुहोस्, हाम्रो वेबसाइट नै छ, बुझ्नुभयो नि? के गर्यो भन्ने कुरो वेबसाइट खोलेर हेर्नुहोस्।
3 वर्षको तपाईँ 82 दिनमा के भयो भन्ने
100 होइन, यस्तो राष्ट्रपालले, उहाँ पनि राष्ट्रपा नै अरे त, उहाँ पनि राष्ट्रपा नै अरे त।
को राष्ट्रपा हो नि त।
82 दिनमा के गर्यो भन्नुहुन्छ, 100 दिनमा राष्ट्रपा सरकारले के के गर्यो भन्ने कुरा त वेबसाइटमा खोज्दा भेटिन्छ नि त। के के गर्दैछ भन्ने कुरो भेटिन्छ नि त।
हेर्ने हो क्या आफूले।
सस्तो लोकप्रियताका लागि अगाडि महाधिवेशन लेखेको बोर्डको अगाडि आएर अनि तपाईँको यहाँनिर इन्टरभ्यू दिएर बस्ने हो? होइन नि त। यदि उहाँ साँच्चीकै समर्थक हो भनेदेखि त वास्तवमा भएको के छ भन्ने कुरा बुझिन्छ नि त, बुझ्न खोज्ने हो नि त। यहाँ आफ्नो पब्लिसिटीको लागि भोलि उहाँलाई चाहिँ मिडियामा चर्चामा आउनको लागि बोलेर हुन्छ त? उहाँले नितान्त गर्नुभएको त्यति मात्रै हो। ढिलो भएकोमा हामीलाई पनि दुःख छ, चाँडो भइदियोस् भन्ने त सबैलाई लाग्यो हो नि त। उहाँले यहाँ आएर इन्टरभ्यू दिएर विरोध गरेर छिटो हुने हो र? होइन नि। उहाँले किन गरिराख्नु भएको छ भने पछाडि बस उहाँलाई पब्लिसिटी चाहिएको छ, मिडियाको एटेन्सन चाहिएको छ, that's it, nothing more than that, होइन?
काखमा राखेर गोला।